नमस्ते साथीहरू, केटिएम एकाडेमीको यस युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा मैले लिएर आएको छु आइक्यू अन्तर्गतको डेट एन्ड क्यालेन्डर च्याप्टरको निकै नै महत्त्वपूर्ण सामग्री। यस भिडियो पश्चात तपाईले डेट एन्ड क्यालेन्डरको दुई प्रकारका क्वेसनहरूको सजिलै सल्भ गर्न सक्नुहुनेछ। यसको लागि भिडियो अन्तसम्म हेरिदिनुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिले म केटिएम एकाडेमीको बारेमा थोरै जानकारी दिन चाहन्छु। हाम्रो यस केटिएम एकाडेमी काठमाडौँ स्थित घुङ्गबु चोकमा रहेको छ र हामीले विभिन्न भाषा अध्ययन कोरियन, जापानिज, इङ्ग्लिस, अरेबियन भाषा अफर गर्छौँ भने हामी कम्प्युटर क्लासेसहरू पनि चलाउँछौँ। त्यसपछि हामी लोकसेवा तयारीका खरिदार, नासु, सेक्सन अफिसरको तयारी पनि गराउँछौँ। यिनीहरूको भर्चुअल क्लास पनि सञ्चालन गर्छौँ यस च्यानल मार्फत। र थप विवरणको लागि स्क्रिनमा दिएको नम्बरमा तपाईले फोन गर्न सक्नुहुनेछ। विभिन्न भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। लागौँ आजको सामग्रीतर्फ। आज मैले आइक्यू सिरिजको पहिलो भिडियो बनाउन गइरहेको छु र यो मैले पहिलो भिडियो लिएर आएको छु डेट एन्ड क्यालेन्डर च्याप्टरबाट। डेट एन्ड क्यालेन्डरबाट आइक्यूमा कम्तीमा एउटा प्रश्न अनिवार्य रूपमा आउने गरेको छ र त्यसमा विभिन्न प्रकारका क्वेसनहरू हुने गर्दछन्। आज हामी यस भिडियोमा दुई प्रकारका क्वेसनहरू बारे छलफल गर्नेछौँ र त्योभन्दा बाहेक अरू प्रकारका आगामी भिडियो लिएर उपस्थित हुनेछु। आजको यस भिडियोमा हामी पहिला सुरुमा केही बेसिक कुराहरू यहाँबाट सुरु गर्छौँ। हामी बेसिकमा सुरु गर्छौँ। एक वर्षमा हाम्रो 365 दिन हुन्छ, त्यो हामी सबैलाई थाहा छ र 365 दिनमा एक अड डे हुन्छ। त्यो कसरी भन्दा हाम्रो खास 52 हप्ता हुन्छ र एक हप्तामा 7 दिन हुन्छ। त्यो हिसाबले 52 इन्टु 7 गर्दाखेरि हाम्रो चाहिँ 264 आउँछ, तर हामी 365 दिनलाई एक वर्ष मान्छौँ। त्यस कारणले गर्दा त्यहाँबाट यो एक अड्डे आउने गर्दछ। अब एक वर्षमा 366 दिन हुने वर्ष चाहिँ दुई अड्डे हुन्छ। त्यो 4-4 वर्षमा त्यो एकलाई चाहिँ हामी लिएर चाहिँ 366 दिनको एक वर्ष मान्छौँ, 4 वर्षमा एक वर्ष, त्यसलाई हामी लिप इयर भन्छौँ र त्यो लिप इयरमा चाहिँ दुई अड्डे हुन्छ। अब हामी लिप इयर र अर्डिनरी इयर कसरी हामी छुट्याउँछौँ भन्दा the year which is divisible by 4 तिनीहरू चाहिँ लिप इयर हो। जस्तै 2004, 2008, 2012, त्यसै गरी 2016 चाहिँ तपाईँको के हो त, यिनीहरू चाहिँ लिप इयर हुन्। तर हामीले जुन सेन्चुरी इयरमा अलिकति ट्रिक हामीले लाउनु पर्ने हुन्छ। 400ले भाग जाने सेन्चुरी इयरहरू मात्रै लिप इयर हुन्छ। जस्तै 1200, 1200, 1600, 2000 चाहिँ हाम्रो के हुन् त लिप इयर हुन्। तर 1700, 1800, 1900 चाहिँ होइनन्, किनभने यिनीहरूलाई 400ले भाग जाँदैन। यो एउटा सानो ट्रिक्स यहाँ तपाईँले फलो गर्नुहोला। अब हामी सिधै क्वेसन मार्फत तपाईँलाई म आजको विषयवस्तुतर्फ लान चाहन्छु। एक प्रकारको क्वेसन आउँछ, सिधै तपाईँलाई डेट दिया हुन्छ, finding the particular day of a particular date, एउटा कुनै मिति दिया हुन्छ र त्यसको सिधै बार सोधेको हुन्छ। यो प्रकारको क्वेसनहरू पनि आउँछ। जस्तै find the day of 11 September 2011। यस्ता प्रकारका क्वेसनहरू हामी एउटा ट्रिक युज गरेर छिट्टो समयमै सल्भ गर्न सक्छौँ। म यो ट्रिकहरूतिर जान चाहन्छु। पहिला सुरुमा हामीले यस्ता प्रश्नहरू सल्भ गर्नुपर्दा दुई तिनवटा कुरा हामी विचार गर्ने। पहिला सुरुमा जस्तै एउटा यहाँ मैले जनवरीदेखि January, February, March, April, May, June, July, August, September, October, November, December भनेर माथि मन्थ लेखेको छु, तल त्यसको कोड लेखेको छु। यसलाई तपाईँले याद गर्नुहोस्। जनवरीको 1, फेब्रुअरीको 4, मार्च 4, अप्रिल 0, मे 2, जुन 5, जुलाई 0, अगस्त 2, सेप्टेम्बर 6, अक्टोबर 1, नोभेम्बर 4, डिसेम्बर 6। माफ गर्नुहोला, यहाँ एउटा सानो त्रुटि भएछ। यो जुन हाम्रो अगस्तमा हुन्छ यसमा चाहिँ तपाईँको 3 हुन्छ, यो 3 हो खास। यो तपाईँले एउटा मन्थ कोड याद गर्नुहोस्। यसलाई मन्थ कोड याद गर्नको लागि सजिलो ट्रिक्स छ। यसमा हामीले फर्स्ट तिनटालाई याद गर्नुहोस्, 144 12को स्क्वायर, दोस्रो तिनटा याद गर्नुहोस् 025 5को स्क्वायर, 6को स्क्वायर 036, अनि 12को स्क्वायर प्लस 2। यसरी पनि तपाईँ याद गर्न सक्नुहुन्छ। 144, 025, 036, 146, यसरी तपाईँले सिरिजमा याद गर्नुभयो भने यो कोड ट्याक्क याद गर्न सक्नुहुन्छ। यसपछि म अर्को एउटा तपाईँलाई चाहिने विवरण दिन चाहन्छु। हाम्रो सन्डे मन्डेदेखि स्याटरडेसम्म 7वटा बार हुन्छ। हामी नेपालीमा 1 बार, 2 बार, 3 बार भने जस्तै 6 बारसम्म हामीले त्यही याद गरौँ अनि स्याटरडेलाई 0 मानौँ। यो चाहिँ शेष आयो भने यो बार पर्छ भनेर दिएको हो। यो पनि सजिलो छ। हाम्रो नेपालीमा जुन डेट छ त्यही डेट नै यसमा भएको हुनाले यसमा पनि यो इजी नै फर्मुला रह्यो। त्यसपछि हामी सेन्चुरी कोड याद गर्छौँ। यो सेन्चुरी कोड चाहिँ तपाईँले अब धेरै हामीले परीक्षामा चाहिँ धेरै लामो डेट रेन्जको आउँदैन। म्याक्सिमम् आयो 1900देखि 1999 अथवा 2000देखि 2099सम्मकै अलमोस्ट क्वेसनहरू आउँछ। अब एकदमै रेयर केसमा आउला 1800देखि 1899 अथवा 2100देखि 2199 अथवा त्योभन्दा अगाडि अथवा पछाडि जति भए पनि हामीले चाहिँ एउटा सानो रुल्स फलो गऱ्यौँ भने त्यो पनि सक्छौँ। हामीले पहिला सुरुमा 1900 मितिमा चाहिँ 1900देखि 1999सम्म सोध्यो भने त्यसमा 0 अङ्क फलो गर्ने, अनि 2000देखि 2099 आयो भने 6 अङ्क राख्ने, होइन? यो दुईटा याद गर्नुहोस्। अब 1800देखि 1899 आयो भने 2, अनि 2100देखि 2199सम्म आयो भने 4। यति कुरा तपाईँले नोटिस गर्नुहोस्, यहाँ पनि त्यो कुरा हुन्छ। अब हाम्रो चाहिँ खास यो र यो नै बढी प्रश्नमा आउने भएको हुनाले तपाईँले 2000 अहिलेको शताब्दीको आयो भने, 21औँ शताब्दीको आयो भने तपाईँको यो यही 6 अङ्क राख्ने, अनि 20औँ शताब्दीको 1900देखि 1999सम्मको आयो भने चाहिँ 0 राख्ने। यति सम्झिनु तपाईँलाई पुग्छ। कि हामी यहाँ अर्को सेक्सनतिर जान्छौँ। अब हामी प्रश्नतिर जाउँ। 11 सेप्टेम्बर 2011 के बार पर्छ? अब हामी यसको सोलुसनतिर लागौँ। पहिला सुरुमा तपाईँले 5वटा नम्बर लिनुपर्छ। यहाँबाट के के नम्बर लिनुपर्छ भन्दा 5वटा नम्बर लिनुपर्छ। 5वटा नम्बर हामीलाई कहाँबाट आउँछ भन्दा हामीलाई यही मितिबाट, प्रश्नमै दिएको मितिबाट र मैले अहिले भर्खर देखाएको यो तालिकाबाट हामीलाई यो 5वटा नम्बर उपलब्ध हुन्छ। मैले यहाँ 5वटा नम्बर लेखिसकेको छु। पहिला सुरुमा तपाईँ 11 लिनुहोस्, डेट यो 11, डेको 11। दोस्रोमा मन्थ कोड लिनुहोस्, के मन्थ दिएछ? सेप्टेम्बर दिएको छ। हाम्रो सेप्टेम्बरको चाहिँ 6 हो। त्यसपछि 11 लिनुहोस्, यो 11 यो दुईटा यो इयर पछिको मात्रै लिएको हो। यो हामीले जुन साल दिएको छ त्यो सालको लास्टको दुईटा डिजिट मात्रै लिने, यो कुरा विचार गर्नुहोस्। त्यसपछि लिप इयर लिनुहोस्। यो 11 वर्षमा जम्मा कतिवटा लिप इयर आउँछ भन्दा दुईटा लिप इयर आउँछ। 11लाई 4ले भाग गर्नुहोस्, रिमाइन्डरलाई इग्नोर गर्नुहोस्। त्यसपछि सेन्चुरी कोड लिनुहोस्, 2000को लाइन छ, 6 लिनुहोस् र सबैलाई अब के गर्नुहोस्, जोड्नुहोस्। 1देखि 5सम्म जोड्दाखेरि तपाईँको 36 आउँछ। 36लाई तपाईँले 7ले भाग गर्नुहोस्, 5 आउँछ। अनि रिमाइन्डर 1 आउँछ। 1 आउनुको अर्थ के हुन्छ?
1 आउनुको अर्थ सन्डे हुन्छ। हाम्रो त्यो सन्डे चाहिँ मैले यहाँबाट लिएको है। मैले अगाडिको कोड दिँदाखेरि एक रिमाइन्डर आयो भने कुन बार हुन्छ भन्दा मैले सन्डे हुन्छ भनेर माथि लेखाएको छु। अब हामी 11 सेप्टेम्बर 2011 सन्डे हो भनेर कन्फर्म भयो। यसरी हामी एन्सरमा पुग्न सक्छौँ। हामी अब अर्को यसैमा अलिकति जान्नुपर्ने केही कुरा छ, म त्यसमा तपाईँलाई मुभ गराउन चाहन्छु। अब यसमा अलिकति एउटा अपवाद छ। यदि जनवरी र फेब्रुअरी आयो त्यो पनि लिप इयरको मात्रै भने हामीले मन्थ कोडमा 1 घटाउनुपर्छ। मतलब तपाईँले जुन त्यो 5वटा नम्बर टोटल लिँदाखेरि जति लिनुहुन्छ त्यसबाट 1 घटाउनु पर्ने हुन्छ है। टोटल समबाट 1 घटाइदिनु पर्ने हुन्छ। जस्तै उदाहरणको लागि which is the day of February 16 2012 2012 भन्दा यहाँ फेब्रुअरी पनि आयो, लिप इयर पनि आयो। यस्तो केसमा चाहिँ तपाईँले एन्सरबाट 1 घटाउनुपर्छ। जस्तै यहाँ मैले 16 लिएँ डे, 12 लिएँ वर्षको, 3 लिएँ तपाईँको 4ले 12लाई भाग गरेर लिप इयर, मैले 4 लिएँ यो मन्थ कोड फेब्रुअरीको र 6 लिएँ सेन्चुरी कोडको। यसरी हामीसँग उत्तर आयो 41 र 41बाट हामीले 1 घटायौँ 40। अब 40लाई 7ले भाग गऱ्यौँ 5 भागफल आयो र 5 7 पञ्चे 35 अनि 5 चाहिँ रिमाइन्डर आयो। 5 रिमाइन्डर आउनुको अर्थ त्यो दिन के बार हुनुपर्छ? बिहिबार हुनुपर्छ। यसरी हामी लिप इयरको केसमा त्यो पनि जनवरी र फेब्रुअरी छ भने मात्रै है 1 घटाउनु, नत्र अरूमा as it is leap year छ भने पनि मार्च अगस्त आयो भने मैले अघि नै भनेकै फर्मुला युज गर्ने, तर जनवरी र फेब्रुअरी आएमा 1 कम गर्ने। ओके, अब हामी अर्को सेक्सन अर्को टाइपको क्वेसन सल्भ गर्नुतिर लागौँ। यही रुलबाट हामी एउटा मिति दिएको छ, जस्तै फेब्रुअरी 5 2014 बुधबार पर्छ भनेर दियो। यसैको आधारमा अर्को मितिको बार सोधेको छ भने हामी यही ट्रिक प्रयोग गरेर निकाल्न सक्छौँ। अब यी दुईटा बिचको ग्याप निकालेर पनि हामी एन्सर निकाल्न सक्छौँ। तर हामीलाई के लाग्छ भने हामीले एउटा ट्रिक्स युज गरिसकेपछि त्यही ट्रिकबाट अर्को पनि तपाईँले सल्भ गर्न सक्नुभयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। र मैले यहाँ ट्रिक त्यही ट्रिकबाट निकालेको छु। जस्तै तपाईँको पहिला सुरुमा हामीलाई यो फेब्रुअरी 5 2014 बुधबार भन्ने कुरा एक्ज्याक्ट दिएको हो कि होइन, क्यालेन्डर अनुसारको डेट दिएको हो कि अथवा चाहिँ सपोज भनेर दिएको हो भन्ने कुरा छुट्याउनु पर्छ। किनभने यदि फेब्रुअरी 5 2014 वास्तवमै चाहिँ क्यालेन्डर अनुसार बुधबार पर्ने हो भने हामीले अघि नै निकालेको फर्मुला अनुसार नोभेम्बर 16 2018 पनि हामीले अघि नैको फर्मुला अनुसार जति वास्तविक डेट निकाल्छौँ त्यही नै एन्सर हुन्छ। यदि क्यालेन्डरभन्दा बाहेक फरक दिएको छ भने जति चाहिँ तपाईँको डिफ्रेन्स दिएको छ त्यति नै डिफ्रेन्स हामीले सोधेको प्रश्नमा पनि यसमा पनि अप्लाई गऱ्यौँ भने हामी उत्तरमा पुग्छौँ। जस्तै मैले फेब्रुअरी 5 2014 बुधबार हो कि होइन भनेर चेक गरेँ, 5 लिएँ, 14 लिएँ, लास्ट डिजिट अफ इयर, 4 लिएँ मन्थ कोड, मन्थ कोड भनेको यो फेब्रुअरीको, अनि 6 लिएँ सेन्चुरी कोड 2000 भन्दा पछिको भएको हुनाले, 3 लिप इयर लिएँ, लिप इयर भनेको चाहिँ 14लाई 4ले भाग गर्दा आएको भागफल। यसरी गर्दाखेरि 32 आयो, 32लाई 7ले भाग गरेँ 4 आयो, 7 चौको 28, 4 रिमाइन्डर आयो। 4 रिमाइन्डर आउनुको अर्थ हुन्छ बुधबार पर्नु, एक्ज्याक्ट दिएको रहेछ। अब 2018 नोभेम्बर 16 पनि जति एक्ज्याक्ट आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ। जस्तै 16 लिएँ मैले यो, 18 लिएँ इयर, 4 लिएँ मन्थ कोड, नोभेम्बरको 4 हो, सेन्चुरी कोड 6 लिएँ, 4 चौको 16, 18लाई भाग गर्दाखेरि 4 चौको 16 आयो, लिप इयर लिएँ, जम्मा 48 आयो। 48 डिभाइड बाई 7 गर्दा 7 छका 42, रिमाइन्डर 6। अब हाम्रो एन्सर 6 रिमाइन्डर आउनुको अर्थ फ्राइडे हो। अब हाम्रो अप्सनबाट फ्राइडे छानेर हामीले उत्तरमा जान सक्छौँ। अर्को हामी अब यही केसमा पनि जस्तै म यहाँ यो बुधबारको ठाउँमा मानौ प्रश्नमा वास्तविक दिया थिएन, स्याटरडे थियो। यदि स्याटरडे दिएको रहेछ भने हामीले यो फर्मुलाबाट त हामीले कहाँ पुग्यौँ, बुधबार पुग्यौँ। तर प्रश्नमा के दिएको छ, बुधबारभन्दा पछि 3 दिन पछिको स्याटरडे दिएको छ। अब हामीले जसरी चाहिँ यहाँबाट बुधबार निकाल्यौँ र वास्तवमा क्वेसनमा दिएको चाहिँ स्याटरडे रहेछ, 3 दिन पछिको चाहिँ क्वेसनमा दिएको रहेछ भने यही फर्मुला यहाँ युज गर्ने। जस्तै हामीले यो के निकाल्यौँ, तपाईँको फ्राइडे निकालेका थियौँ यसको एन्सर। अब फ्राइडे निकालेपछि हामी कसरी एन्सरमा पुग्छौँ त भन्दा हामी फ्राइडे प्लस यहाँ बुधबारलाई स्याटरडे लेखेको थियो भने Friday plus 3 equal to Saturday, Sunday अनि मन्डे। हाम्रो यो एन्सर चाहिँ मन्डे हुन्थ्यो है। यसरी हामीले वास्तविक क्यालेन्डर अनुसारको डेट दिएको भए त्यही अनुसार र वास्तविक क्यालेन्डरको डेटभन्दा बाहेक जोड अथवा घटाउ गरेर दिएको भए त्यही अनुसार हामी यसलाई पनि निकाल्न सक्छौँ। हस् त, आजको यस भिडियोमा तपाईँले एउटा उपलब्धि हासिल गर्नुभयो भन्ने मेरो अपेक्षा छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। आगामी भिडियोमा डेट एन्ड क्यालेन्डरको अरू दुई थरीका प्रश्नहरू लिएर म आउनेछु। सम्भवतः त्यो दुईटा डेट बिचको ग्याप अनि हुबहु क्यालेन्डर मिल्ने बार लगायतका हुन सक्नेछन्। अर्को भिडियोको प्रतीक्षामा रहनुहोला र तपाईँहरूको सरकारी सेवामा छिर्ने सपनालाई पुरा गर्नको लागि केटिएम एकाडेमीले भर्चुअल क्लासहरू पनि चलाएको छ र लाइभ क्लासहरू पनि चलाउँछ अनि कार्यालयमा पनि कक्षाहरू सञ्चालन छ। त्यसको लागि मैले अघि नै दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।